नेपाल कम्युनिस्ट पार्टी नेकपा नेतृत्वको सरकार बनेको 3 वर्ष पुग्दैछ। यस अवधिमा काण्डै काण्डको सरकार भनेर आरोप लगाए पनि कांग्रेस सडकमै ओर्लिएन। केही वर्ष अघि सामाजिक सुरक्षा कार्यक्रम लागू गर्दा प्रधानमन्त्री केपी शर्मा ओली र राष्ट्रपति विद्यादेवी भण्डारीको तस्बिर पोलपोलमा टाँसिएपछि सरकार भेटियो न्याय भेटिएन भन्दै निर्मला पन्तसँग जोडिएपछि होस् वा कोरोना कहरपछि इनफ is enough आन्दोलन हुँदासम्म जनताले प्रतिपक्षलाई पनि कहाँ छ भनेर प्रश्न गरिरहेका थिए। तर पनि उसले सरकारका क्रियाकलाप विरुद्ध सदनमा अलिअलि र विज्ञप्तिमा थोरै बढी जोड दिने रणनीति अपनायो। कंग्रेसले हामी रचनात्मक प्रतिपक्षको भूमिका खेल्न चाहन्छौँ, सडकमा रेलिङ भाँचेर तमासा गर्न चाहँदैनौँ भन्दै आएको छ। तर गत मङ्सिर 17 गते जब वरिष्ठ नेता रामचन्द्र पौडेललाई प्रहरीले तनहुँमा पुलको उद्घाटन गर्न सघाउनुको सट्टा पक्रेर 3 घण्टा हिरासतमा राख्यो, त्यसपछि भने कांग्रेस सडकमा आउने निष्कर्षमा पुगेको छ। केन्द्रीय समितिको गत मङ्सिर 19 गते बसेको बैठकले मङ्सिर 29 गते देशका 77वटै जिल्लामा विरोध प्रदर्शन गर्ने निर्णय गर्यो। त्यही निर्णय अनुसार मङ्सिर 21 गते सबै जिल्लालाई परिपत्र पठाउँदै विरोधमा जानुपर्नेका 4वटा कारण उल्लेख गरेको छ, जसमा तनहुँ जिल्लामा गत 17 गते नेपाली कंग्रेसका वरिष्ठ नेता पौडेल र विभिन्न जिल्लामा नेताहरूमाथि सरकारले गरेको दमनकारी व्यवहार, देशका विभिन्न भागमा पटक पटक सरकारबाट प्रस्तुत विभेद, पक्षपात र सर्वसत्तावाद प्रवृत्ति, कोभिड-19 को नियन्त्रण र उपचारमा सरकारले देखाएको उदासीनता र अकर्मण्यता, अन्तिममा स्वास्थ्य सामग्रीमा गरेको भ्रष्टाचारदेखि अनेकन भ्रष्टाचार काण्ड र बेथिति विरुद्ध प्रदर्शन गर्ने भनिएको छ। त्यसैगरी केन्द्रले नै विरोध प्रदर्शनमा प्रस्तुत गरिने नाराहरू पनि तय गरेको छ। तय गरिएका 10वटा नारामध्ये तनहुँ काण्डलाई 4 नम्बरमा राखेर तनहुँमा भएको दुर्व्यवहार, अपमान र अत्याचार भनिएको छ। सभापति देउवाले चुनाव अघि नै कम्युनिस्ट सरकारमा रुन पनि पाइन्न भनेको कुरा निकै भाइरल भएको थियो। सरकारका पछिल्ला केही गतिविधिलाई इङ्गित गर्दै कांग्रेस कार्यकर्ताले पनि सभापतिले उहिले यस्तै भने होइनन् भनेर प्रतिरक्षा गर्छन्। मङ्सिर 17 गते दिउँसो तनहुँको व्यास नगरपालिका वडा नम्बर 1 र 11 जोड्ने बुल्दी खोलाको पुल उद्घाटन गर्न पुगेका नेता पौडेललाई प्रहरीले जबरजस्ती नियन्त्रणमा लिएको घटनालाई कंग्रेसले अधिनायकवादको संज्ञा दिएको छ। त्यही दिन सभापति देउवाले तुरन्त विज्ञप्ति मार्फत सरकारको कडा आलोचना गरेका थिए र प्रधानमन्त्री ओलीलाई पनि फोन गरी सम्झाएका थिए। बाबुराम भट्टराईदेखि नेकपाकै कतिपय नेताले सरकार गणतन्त्र पक्षधर नेताहरूलाई पञ्चायतकाल भन्दा बढी अपमान र धरपकड गर्ने बाटोमा हिँडिरहेको आरोप लगाएका थिए। पौडेल आफैले पनि सरकार नेताहरूप्रति अहिंसु बनेको र अधिनायकवादको बाटोमा हिँडेको आरोप लगाउँदै प्रधानमन्त्री ओली सरकारको कडा आलोचना गरिरहेका छन्। कंग्रेसका पूर्व महामन्त्री कृष्णप्रसाद सिटौलाले पनि सरकारका गलत क्रियाकलाप विरुद्ध सडकमा जान ढिला भएको भन्दै अब निरन्तर विरोधका कार्यक्रम हुने बताएका थिए। के न्यु पाऊ कनिका बिकाऊ भनेर पर्खिरहेको कंग्रेसले यही बहानामा आन्दोलन सुरु गर्दैछ, तर यसले सरकारलाई मात्र नभई अरू पक्षमा पनि प्रभाव पार्ने अपेक्षा गरिरहेको छ। केही महिना यता मुलुकका प्रमुख सहरहरूमा राजा आओ देश पछाओ भन्नेहरूको प्रदर्शन भइरहेको छ। धेरैले गणतन्त्र विरुद्धका गतिविधि बढेको निष्कर्ष निकालिरहेका छन्। सरकारले पनि गणतन्त्र विरुद्ध गतिविधि भएको भन्दै सर्वदलीय बैठक नै सम्पन्न गरिसकेको छ। नेकपाको विवाद, सरकारका पछिल्ला गतिविधि र राजावादीहरूको चहल पहलले आम नागरिक पनि अब के हुन्छ भनेर चिन्तामा छन्। धेरैले सदन बन्द भएको अवस्थामा सडकमा पनि दलहरूको कुनै गतिविधि नभएकाले बेरोजगार युवा र केही असन्तुष्ट पक्ष सडकमा गएको दावी गरिरहेका छन्। यही बीचमा सुरु हुने कंग्रेसको आन्दोलनले सरकारलाई चेतावनी त दिन्छ नै, सँगसँगै राजावादीहरूको आन्दोलन काउन्टर जवाफ दिने पनि अपेक्षा गरिएको छ। जनतामा सरकारको लोकप्रियता त घटिरहेको छ, तर लोकप्रियता बढिरहेको छ कसको? सरकारसँग रिसाएको जनमत कसको पक्षमा जाँदैछ? अहिले यही दुविधा छ। प्रमुख पार्टीहरूको हिसाबले हेर्दा नेकपाको विकल्प कांग्रेस र कंग्रेसको विकल्प नेकपा नै हो भन्ने गरिन्छ, तर कामको हिसाबले जनताको ध्यान उनीहरूमा तान्ने अवस्था छैन। सरकार कहाँ छ भनेर खोज्दा प्रमुख प्रतिपक्षी कहाँ छ भनेर पनि कुरा उठेकै हो। यसर्थ कांग्रेस जनताको ध्यान आफूतिर मोड्न पनि सडक आन्दोलन रोजेको विश्लेषण हुन थालेको छ। कांग्रेस नेता सिटौलाले अब निरन्तर आन्दोलन हुन्छ भन्नुले पनि कांग्रेस विभिन्न कारणले असन्तुष्ट जनताको ध्यान तानेर आगामी चुनावमा त्यसलाई मतमा बदल्ने दाउमा छ भन्ने बुझिन्छ। नेपाली कंग्रेसको पूर्व घोषित कार्यतालिका अनुसार आगामी फागुन 7 देखि 10 सम्म तोकिएको महाधिवेशन त्यही समयमा नहुने निश्चित जस्तै छ। मङ्सिर मसान्त सकिन लाग्दा पनि अर्घखाँची बाहेक कुनै पनि जिल्लाबाट सदस्यता वितरण केन्द्रमा आएको छैन।
यसका अलावा आन्दोलनको नाममा महाधिवेशनको काम नै प्रभावित हुन सक्ने केही नेताहरू चिन्तामा छन्। यही बहानामा सभापति देउवाले फेरि 6 महिना म्याद थप्ने र महाधिवेशन नै नगर्नेतर्फ सचेत रहन उनीहरूले कार्यकर्तालाई आग्रह पनि गरिरहेका छन्। कांग्रेस सभापति शेरबहादुर देउवाले आज एक अपील जारी गर्दै जनताको वितृष्णालाई सम्बोधन गर्न संयम तर सशक्त ढंगले अघि बढ्न आम कार्यकर्ताहरूलाई अनुरोध गरेका छन्। उनले प्रदर्शनलाई व्यवस्थित शान्तिपूर्ण बनाउन भौतिक दूरी राखी मास्क प्रयोग गर्न पनि अपील गरेका छन्। देउवाले 77वटै जिल्लामा हुने आन्दोलनमा सहभागी हुन नेपाली कंग्रेसका सदस्य र समर्थकलाई मात्र नभई लोकतन्त्रवादी सबैलाई आग्रह गरेका छन्। पूर्व निर्धारित कार्यक्रम अनुसार देशका 77वटै जिल्लामा विरोध सभा हुँदैछ। मुख्य मुख्य सडकमा आयोजना हुने कार्यक्रममा शीर्ष नेताहरूबाट सम्बोधन हुने कार्यक्रम छ। जसअनुसार सभापति देउवाले बागमती प्रदेशको राजधानी हेटौँडामा, वरिष्ठ नेता रामचन्द्र पौडेलले काठमाडौँमा, महामन्त्री डाक्टर शशाङ्क कोइरालाले प्रदेश नम्बर 1 को विराटनगरमा, पूर्व महामन्त्री प्रकाश मान सिंहले प्रदेश नम्बर 2 को जनकपुरमा हुने विरोध सभालाई सम्बोधन गर्नेछन्। पूर्व महामन्त्री कृष्ण सिटौला भने कोरोना संक्रमणका कारण हाल होम आइसोलेसनमा छन्। नेपाली कांग्रेस काठमाडौँका सभापति कृष्ण बानियालाई विरोध प्रदर्शनका लागि 5 स्थानबाट निकालिने जुलुस दिउँसो 1 बजे शान्ति बाटिका रत्नपार्कमा भेला हुने कार्यक्रम तय भएको बताएका छन्। भेलामा कम्तीमा 10,000को सहभागिता हुने गरी व्यवस्थापनको तयारी गरिएको बानियाको भनाइ छ। जिल्ला समिति काठमाडौँले प्रकाशित गरेको कार्यक्रम अनुसार निर्वाचन क्षेत्र 1 को जुलुस भ्रिकुटी मण्डपमा जम्मा भएर रत्नपार्कतर्फ जानेछ भने क्षेत्र नम्बर 2, 3 र 4 को जुलुस पुतली सडक चोकमा जम्मा भई बागबजार हुँदै रत्नपार्क जानेछ। त्यसै गरी क्षेत्र नम्बर 5, 6 र 7 को जुलुस लैनचौर, क्षेत्र नम्बर 8 को बसन्तपुर र क्षेत्र नम्बर 9 र 10 को जुलुस शहीद गेटमा जम्मा भएर रत्नपार्क पुग्ने जनाइएको छ। सभालाई नेपाली कंग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल लगायतका नेताले सम्बोधन गर्नेछन्। प्रदेश नम्बर 1 स्थित मोरङ कंग्रेसका जिल्ला सभापति डिक बहादुर लिम्बूले विराटनगरमा हजारौंको सहभागितामा आन्दोलनको तयारी भएको बताए। लिम्बूका अनुसार बिहान 12 बजेबाट र्याली सुरु भई दिव्य चोकबाट गोल्छा चोक हुँदै महेन्द्र चोकमा कार्यक्रम समापन हुनेछ। कार्यक्रमलाई महामन्त्री डाक्टर शशाङ्क कोइराला लगायतका नेताहरूले सम्बोधन गर्ने कार्यक्रम तय भएको छ। यसैगरी प्रदेश नम्बर 2 को राजधानी धनुषाको जनकपुर धाममा पनि करिब 25,000को सहभागितामा कार्यक्रम गर्ने तयारी भएको धनुषाका जिल्ला सभापति महेश शङ्कर गिरीले बताए। गिरीले जिल्लाका 169वटै वडाका कम्तीमा 25,000को सहभागितामा विरोध कार्यक्रम हुने अनुमान गरिएको जनाएका छन्। सभालाई नेपाली कंग्रेसका पूर्व महामन्त्री प्रकाश मान सिंहले सम्बोधन गर्ने तय भएको छ। गण्डकी प्रदेशको राजधानी कास्कीको पोखरामा दशौं हजारको सहभागितामा विरोध सभा हुँदैछ। कंग्रेसका केन्द्रीय सदस्य अर्जुन नरसिंह केसीले सम्बोधन गर्ने विरोध सभामा जिल्लाभरबाट 15,000को सहभागिता हुने अपेक्षा गरिएको कंग्रेसका कास्कीका सभापति कृष्ण केसीले जानकारी दिएका छन्। प्रदेश नम्बर 5 स्थित बाँकेको नेपालगञ्जमा पनि तयारी अन्तिम चरणमा पुगेको जिल्ला सभापति किरण कोइरालाले बताएकी छन्। कोइरालाका अनुसार विरोध सभामा हजारौंको सहभागिता हुने अपेक्षा गरिएको छ। सुदूरपश्चिम प्रदेशको राजधानी कैलालीमा पनि विरोध सभाको तयारी 80% पूरा भएको जनाइएको छ। विरोध सभालाई नेपाली कंग्रेसका केन्द्रीय सदस्य गगन थापाले प्रमुख वक्ताको रूपमा सम्बोधन गर्नेछन्। त्यस्तै पूर्व मन्त्री राम जनम चौधरी, नेपाली कंग्रेसका प्रदेशसभाका सचेतक टेकबहादुर रोक्का र धनगढी उपमहानगरपालिकाका उपप्रमुख सुशीला मिश्र भट्टले पनि सम्बोधन गर्ने नेपाली कंग्रेसका कैलालीका सदस्य नृप सुनारले जानकारी दिए। भोलि 11 बजे धनगढीको चौराहाबाट सुरु हुने र जिल्लाका विभिन्न क्षेत्रबाट 12,000 भन्दा बढीको सहभागिता हुने कंग्रेस कैलालीका सभापति नारायण शाह मुनुले बताए। कर्णाली प्रदेशको राजधानी सुर्खेतको वीरेन्द्रनगरमा पनि तयारी पूरा भएको छ। नेपाली कंग्रेस सुर्खेत सभापति कमल रेग्मीले सुर्खेतमा हुने विरोध सभामा जिल्लाभरिका 10,000 बढी सहभागिता हुने जनाएका छन्। सहभागीको व्यवस्थापनका लागि स्वयंसेवक परिचालनदेखि सम्पूर्ण काम पूरा भएको रेग्मीले बताए।